त्यो भयो। अब यहाँनिर चाहिँ नि भैरहवा चाहिँ नि हजुरको के भन्दा मेरो मामा घर बुटोल, अनि उतातिर मेरो हजुरबुवा हजुरआमाले पनि अलिकति पहिला अब उहाँहरू त होइसिन्न, तर एउटा चाहिँ रहर गर्छ क्या, यहाँनिर पनि आफ्नो ठाउँमा चाहिँ नि गरिदियोस् भन्ने पनि। र अर्को कुरा यहाँको जनताहरूलाई लागि पनि अलिकति भनौँ न प्रपर छ, अरू अरू अस्पतालले धेरै राम्रो गरेको छ, तर अझै योभन्दा अझै राम्रो गर्न सकिन्छ केही भनेर त्यो नयाँ प्रविधि, नयाँ टेक्नोलोजी, नयाँ स्किल्सको साथ आएको छौँ। अब म चाहिँ नि हजुरको के थियो भन्दा यहाँ टिचिङमा पढेँ, अनि त्यसपछि हाम्रो यहीँ लुम्बिनीमै चाहिँ नि राणा अम्बिकाबाटै फेलोसिप गरेँ रेटिनाको। त्यसपछि 8 वर्ष चाहिँ नि म विराटनगरमा आफैले चाहिँ नि रेटिनाको डिपार्टमेन्ट स्टार्ट गरेर त्यसपछि अर्को चाहिँ नि काकरभिट्टामा पनि हामीले स्टार्ट गऱ्यौँ। त्यसपछि म अमेरिका गएँ, अमेरिकामा थिएँ, स्ट्यानफोर्ड युनिभर्सिटीमा थिएँ। अनि त्यहाँबाट हुँदाहुँदै यहाँनिर हाम्रै मलाई जसले सिकाउनु भयो मेरो गुरु, उहाँले पनि एउटा चाहिँ नि केही मिलेर गरौँ न त भनेर जस्तो कुरा गरिसकेपछि ल हजुरले चाहिँ नि गर्ने हो भने हामीहरू मिलेर गरौँ भनेपछि यहाँनिर स्टार्ट गरौँ। 3 इयर्स भयो हजुरको। हामी अहिले चाहिँ नि 6-7 जना नै हामी आँखाकै डक्टर छौँ। मेरो बुवा पनि आँखाको डक्टर हो, मेरो मिसेस, म, मेरो बहिनी, अनि मेरो मामाको छोरा, अनि मेरो अहिले दुईजना चाहिँ नि साडो भाइ र साडो बहिनी पनि पढिरहेको छ। सो सबैजना हाम्रो आँखाको। अनि यो बाहेक चाहिँ नि हाम्रो नेपालमा अलरेडी काकरभिट्टा र विराटनगरमा चाहिँ नि दुईवटा आँखाको अस्पताल छ। स्टार्ट गराएर चाहिँ नि हाम्रो अस्तिको असोज 23 गतेबाट स्टार्ट गऱ्यौँ। अब यहाँनिर हामीले ल्याउँदाखेरि फिचर चाहिँ के छ भन्दा हजुरको हो हामी प्राइभेट हस्पिटल हो, तर हाम्रो प्राइसिङ गभर्मेन्ट प्राइसिङभन्दा बेस्ट छ। अहिले यहाँनिर हजुरको आइसक्यो 200 रुपिसमा फुल एक्जामिनेसन छ है। आँखाको हजुरको पर्दादेखिको होस् अरू कुरा सबै कुराको त्यति छ। सर्जरीहरूको पनि हामीहरूले चाहिँ नि प्याकेज सिस्टममा बनाएको छौँ। जस्तो अर्को कुनै ठाउँमा गयो भने पहिला रगतको जाँच छुट्टै आयो, त्यसपछि पैसा लाग्छ, अपरेसन भयो, त्यसपछि फेरि औषधिको किन्नु पऱ्यो, अनि कालो चस्मा भयो। हाम्रो त्यस्तो होइन, सबै कुरा नै हामीले चाहिँ एउटै आएपछि एउटै प्याकेजमा गर्दाखेरि अरू ठाउँको भन्दा हजुरको लगभग 15 to 20% सस्तो छ सबै कुरामा। अब हामीले प्राइसहरू सस्तो राख्न सक्ने कारण चाहिँ के भन्दा सञ्चालक नै हामी आफै आँखाको डक्टरहरू भएको हुनाले हामीले त डक्टरहरूको जुन एउटा चाहिँ नि कस्टहरू हुन्छ त्यसलाई चाहिँ हामीले मोडरेट गर्न सक्छौँ। त्यो भन्दै गर्दा हजुरको के छ भन्दा फेसिलिटीको हिसाबले अब यहाँ 42, 44 भनौँ 43 डिग्री सेल्सियसको टेम्परेचरमा बिरामीलाई गाह्रो हुन्छ, डक्टरले जाँच्दाखेरि गाह्रो हुन्छ, डक्टर एसीमा बस्छ भने बिरामीलाई पनि त गाह्रो हुनसक्छ। त्यसले हाम्रो चाहिँ नि यो नेपालको among the very first hospital र नेपालको आई हस्पिटलमा त हामी पहिलो नै होला जुनमा चाहिँ हाम्रो फुल्ली सेन्ट्रल एसी र सेन्ट्रल हिटिङ सिस्टम छ।
नेपालमै one of the hospital
one of the भनौँ अरूहरूमा पनि होला नि सेन्ट्रल एसी त धेरै छ, तर आँखा हस्पिटलमा फुल्ली चाहिँ नि सेन्ट्रलाइजै गरेर, किन हजुरले हेर्छ भने कहीँ पनि एउटा फ्यान पनि छैन हाम्रो, फुल्ली तिनवटा फ्लोरको तिनटै रेगुलेट गरेको छौँ।
आँखा। हो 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 हो।
अब यतापट्टि हजुरको पेसेन्टहरूलाई हामीले गर्नुपर्छ भन्ने नै त्यो त हामीलाई प्रपर फिल भएन, पहिलेदेखि नै फिल भएको पनि हजुरको। अब सुरुमा एकैचोटि गर्न नसके पनि बिरामीहरूलाई चाहिँ सर यहाँ खाने बस्ने चाहिँ एउटा व्यवस्था हुनु पऱ्यो। हामीहरूलाई अलिकति कहिले ट्रेन अपरेसन गरिसक्यो ट्रेनको हुँदैन, कहिले के हुन्छ भने चाहिँ यहाँनिर एउटा गर्दैछौँ। पछाडिसम्म हामीले यसको गरेर मेरो वाइफ चाहिँ नि अहिले अमेरिकामै आँखाको क्यान्सर पढिराख्नु भएको छ आँखाकै।
ए।
उहाँ फर्किसकेपछि नै हामीले यहाँनिर पछाडिपट्टि आँखाको क्यान्सरको त्यो चाहिँ नि एउटा डिपार्टमेन्ट होइन कि एउटा इन्स्टिट्युट नै, त्यो चाहिँ नि हाम्रो I think नेपालकै फर्स्ट हुन्छ होला प्रपरली चाहिँ नि आँखाको पुरै क्यान्सर गर्ने र बच्चाहरूको लागि पनि पिडियाट्रिक डिपार्टमेन्ट हुन्छ छुट्टै चाहिँ हामीले बनाउने नै प्लान गरिरहेको छौँ। उसको पढाइ अझै 1 वर्ष जति बाँकी छ, 1 वर्षमा आएर चाहिँ हामीले यहाँनिर स्टार्ट गर्ने भन्ने एउटा प्लानिङ छ। आँखा चिलाउने ओर्ने, चस्माको, आँखाको चाहिँ नि हजुरको मोतीबिन्दुहरू यताउता। अनि दोस्रो तल्ला चाहिँ नि हाम्रो सबै सब स्पेसियालिटी, पर्दाको, आँखाको नानीको, अनि जलबिन्दुको, बच्चाहरू यिनीहरू छ। र थर्ड फ्लोर चाहिँ नि हाम्रो मोड्युलर ओटीवाला पुरै ओटी फ्लोर हो। र हाम्रो चाहिँ नि दुइटै तिनवटा ओटी छ, तिनवटा ओटीमा दुईवटा मोड्युलर ओटी छ, full laminar flow modular OT। यो चाहिँ नि हाम्रो लुम्बिनी प्रदेशको पहिलो अस्पताल हो जहाँ चाहिँ नि आँखाको अस्पतालमा ल्यामिनर मोड्युलर ओटी छ। र नेपालको I think नेपालमा हेर्ने हो भने चाहिँ नि प्रब्ली भेरी फ्यु जहाँ चाहिँ नि आँखाको अस्पतालमा दुईवटा चाहिँ नि मोड्युलर ओटी छ। सो यो चाहिँ नि हाम्रो भनौँ न पेसेन्टलाई हामीले जे दिन खोजेको छौँ त्यो चाहिँ नि युरोप र अमेरिकामा जुन स्ट्यान्डर्ड पाउँछ त्यही स्ट्यान्डर्डमा, तर किपिङ इन माइन्ड कि हाम्रो नेपाली पेसेन्टको पर्चेसिङ पावर कति हो। सो भन्दाखेरि चाहिँ यहाँनिर गऱ्यौँ पपुलेसन हो, तर आजको दिनमा हामीले 80% हामीले सर्भिस दिइरहेको नेपाली पेसेन्ट हुनुहुन्छ। अब अफकोर्स राम्रो भएपछि भोलिको दिनमा इन्डियन पेसेन्टहरू आउने ओर्ने त्यो पनि भइ नै हाल्छ, तर भनौँ लाइक एउटा क्वालिटीमा कम्प्रोमाइज नगरिकन र एउटा चाहिँ बेस्ट प्राइसमा हामीले नेपालमा चाहिँ सबभन्दा बेस्ट के गर्न सकिन्छ यिनीहरू गर्न सक्छ। पर्समा फुल्ली हाम्रो चाहिँ सबै डिजिटल नै छ हजुरको विषय छ। चस्माको यो पावर कति छ, किन एउटा एउटा गर्नुभन्दा मेसिनबाट चाहिँ क्विकली थाहा हुन्छ। अनि त्यसपछि हजुरको चाहिँ यति पावर रहेछ भनेर अन्दाज भएपछि गर्नलाई फास्ट रहेछ काम। यो भइहाल्यो। अटोमेटिक चाहिँ इनकेस भएन भने म्यानुअल भइहाल्यो। अहिले दुइटा राखेको छ, भोलि अझै सर्भिस बढाउँदै गयो भने दुइटा तिनवटा गर्न मिलिहाल्यो। यो चाहिँ हजुरको हाम्रो चाहिँ यो आँखाको प्रेसर चेक गर्ने मेसिन हो, फुल्ली अटोमेटेड छ। यो चाहिँ मान्छेले केही गर्नै पर्दैन हजुरको, मिनिमल ह्युमन इन्टरभेन्सनबाट। लास्टमा हजुरलाई म यसको अलिकति क्लिप देखाइदिउँला। यहाँनिर उहाँको एउटा जाँचको टेक्नोलोजी चाहिँ हाम्रो चाहिँ जापान, ताइवान अनि युरोप र अमेरिकन मात्रै छ।